तपाईँहरूले यो अपवर्क भनेर सुन्नुभयो होला होइन। यो अपवर्कमा चाहिँ पैसा मस्त कमाउन सकिन्छ क्या। जस्तै यो मेरो एउटा साथी हो होइन। सो उसले चाहिँ होइन 10K plus earn गरेको छ क्या। 10K भनेको $10,000 है, फेरि रुपियाँ होइन। सो यो चाहिँ अर्न गरेको, उसले गरेको काम चाहिँ धेरै भइसक्यो होइन, 6 वर्ष एक्सपिरियन्स भइसक्यो, पावर बिआई यो छ होइन। तर उसको रेटिङ पनि छ होइन, यहाँनिर कतिको काम गर्छ, घन्टाको यति लिन्छ भन्ने कुरा छ होइन। सो उसले यो पोर्टफोलियो बनाउनु उसलाई टाइम चाहिँ लाग्यो, किनकि उसले गर्ने बित्तिकै सुरु गर्ने बित्तिकै भएको भन्ने हुँदैन। यो हेर्नु जब सक्सेस पनि 100% छ होइन, भनेको नराम्रो पनि केही भएको छैन। सो यो कुराहरू तपाईँहरूको राम्रो भयो भने चाहिँ अपवर्कमा पनि हुन्छ क्या। तर अपवर्कमा क्लाइन्ट पाउन सुरुमा एकदमै गाह्रो छ होइन। अपवर्कमा कसरी क्लाइन्ट पाउने, के गर्ने भन्ने कुराहरू पनि हुन्छ। सो त्यो कुराहरू चाहिँ अब तपाईँहरूलाई चाहिन्छ भने फलो गर्दै गर्नु। म पनि भर्खर स्टार्टिङ गर्दैछु, तर मैले क्लाइन्ट पाइसकेको छु होइन। त्यसले गर्दाखेरि मेरो प्रोफाइल चाहिँ नदेखाएको, किनकि मेरो थोरै छ पैसा कमाएको मैले, त्यही भएर नदेखाएको। यो चाहिँ तपाईँहरूलाई यतिसम्म चाहिँ कमाउन सकिन्छ, योभन्दा धेरै पनि कमाउन सकिन्छ भनेर देखाएको होइन। अहिले उसले के काम गर्छ भनेर तपाईँले सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ होइन। सो त्यो चाहिँ म नेक्स्ट भिडियोहरूमा भन्छु। अनि यो भिडियोमा चाहिँ के देखाउन खोजेको भन्दाखेरि अपवर्क चाहिँ एउटा भेरिफाइड प्लेटफर्म हो, जुनबाट तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। टाइम लाग्छ, एउटा स्किल हुनुपर्छ, अरू कुराहरू पनि होइन। सबै थोक स्किलहरू, आफ्नो स्किल केही छ भने यहाँ बेच्ने हो भन्ने कुरा हुन्छ होइन। कम्युनिकेसन भन्नाले तपाईँले जानेको हुनुपऱ्यो, कसरी एप्रोच गर्ने भन्ने कुराहरू हुन्छ होइन। सो त्यो कुराहरू जान्नुभएको भने चाहिँ यो सजिलो हुन्छ, स्किल छ भने चाहिँ होइन। जस्तो स्क्याम वेबसाइटहरूमा चाहिँ नफस्नु क्या, अरू अरू स्क्याम वेबसाइट हुन्छ नि, हामी यति टाइपिङ गर्नु भने यति दिन्छौँ, यो गर्नु भने दिन्छौँ भनेको, त्यस्तोहरूमा नेपालबाट एकदमै गाह्रो पनि छ, त्यो हुँदैन पनि कति ठाउँमा। कुनै कुनै टेस्टिङ वेबसाइट हुन्छ, तर त्यो नेपालबाट मिल्दैन पनि होइन। सो त्यस्तो स्क्यामहरूमा नफस्नुहोस्, एउटा राम्रो स्किल बनाउनुहोस् यो मान्छेको जस्तो होइन। सो राम्रो स्किल बनाएपछि तपाईँले पैसा कमाउन सक्नुहुन्छ क्या। यहाँ हेर्नु न कति कमाएको छ क्या मान्छेले। सो यो ल 6 वर्षको भयो अरे होइन, तर उसको मन्थली हेर्ने हो भने मन्थलीको हिसाबले गर्ने भने धेरै कमाइरहेको हुन्छ क्या। तपाईँको एक्सपिरियन्स भयो, स्किल भयो भने जे नै गर्न सक्नुहुन्छ। उसले यो गर्छ अरे, उसले आइटीको कोडिङ पनि गर्ने होइन क्या, मान्छेले कोडिङ मात्रै गर्ने भन्ने सोच्छन्, कोडिङ होइन, उसको पावर बिआई भन्ने हो। यस्तो त तपाईँले धेरै देख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर अर्कै GIS भन्ने एउटा मैले धेरै सुनिरहेको थिएँ नाम होइन। सो यो GIS भनेको चाहिँ एउटा लोकेसन समथिङ के गर्ने हो भनेर सुनेको थिएँ, एकजना मैले देखिरहेको थिएँ अपवर्कमा होइन। सो यहाँ तपाईँहरूले हेर्नु भने GIS remote sensing यस्तो यस्तो छ, यो टुलहरू सिक्ने हो क्या। यो टुलहरू सिकेर पनि तपाईँले आफूलाई आफ्नो पोर्टफोलियो बनाउन सक्नुहुन्छ क्या। जस्तै मैले यहाँ एउटा क्यानभा नै हाने अरे, ल क्यानभा भन्ने भयो अरे होइन, ल क्यानभा डिजाइनर भनेर आयो अरे होइन। सो यो क्यानभा डिजाइनर भन्दाखेरि पनि आइरहेको क्या, मान्छेहरूले कमाइरहेको छन् क्या, 200 प्लस कमाएर चाहिँ यिनले 1K plus कमाएको छन् होइन। सो योहरू चाहिँ मैले भनेको चाहिँ 20K plus छ होइन। सो तपाईँले आफ्नो एउटा चाहिँ बनाउनु पऱ्यो क्या, राम्रो बनाउनु पोर्टफोलियो, अनि यस्तो साइटहरूमा चाहिँ एप्लाई गर्नु। अरू अरू पनि यस्तो साइटहरू टन्नै हुन्छ, त्योहरूमा एप्लाई गर्नु, अनि त्यस पछाडि चाहिँ राम्रो तरिकाले कमाउन सक्नुहुन्छ क्या। स्क्यामहरूमा चाहिँ नफस्नुहोस् है। Keep following for more updates.